आज पनि कुराकानी गर्नको निमित्त हाम्रो साथमा गोपाल थापा आइसक्नु भएको छ। तपाईँलाई नमस्कार सर।
हस् ल, धन्यवाद।
केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चिठी काटेका थिए, जरिवाना ठोकेका थिए 7-8 लाख रुपियाँ, तर भेटेरे भन्ने हल्ला आयो। यसलाई कसरी बुझाउन चाहनुहुन्छ तपाईँले नेपाली आम जनताहरूलाई?
अब आम जनताहरूलाई नेपालकै राजा पूर्व नभइकन बालवालै भने पनि जे भने पनि राजा नै हो। हिजो अब सबैलाई जरिवाना गरेको छ, राजालाई पनि त जरिवानामा छुट हुन्न भनेर उहाँले गर्न खोजेको कुरा त्यो हो। अब अहिले राजालाई गएर फेरि भेट्दामा चाहिँ हिजो जरिवाना गराएको आज किन भेट्न गएको भने हिजो तथा नाम गरेर दुर्नीतिमा गरे मान्छे चाहिँ सत्ता र कुर्सीको लागि फेरि अङ्गमाल किन गरे त? एउटा नेपालको जनता र एउटा काठमाडौँको महानगरको मेयरले राजालाई भेट्न जाँदाखेरि राजालाई खबर आयो भेट्न आउनु भन्नुभयो, या राजालाई केही कुरा उहाँले राख्नु मन लागेको थियो कि उहाँहरूको आपसी कुरामा भेट्नलाई ठुलो कुरो मान्नु पर्दैन, एउटा सौहार्दपूर्ण कुरा हो यो।
फेरि केही समय अगाडि नै, एक दुई दिन अगाडि नै अहिलेका हाम्रा माननीय प्रधानमन्त्री केपी ओलीलाई भ्रष्टाचारीको नायक भनिसकेपछि केपी ओलीबाट असुरक्षित महसुस गरेर राजाको शरणमा त गए जस्तो लागेन तपाईँलाई बालेन शाह?
होइन, तपाईँको राजा भने त राजा हो नि, राजाका प्रजा हौ नि हामी। किन भन्दाखेरि यो ऊ यसलाई भ्रष्टाचार उसलाई भन्नु अब अल देशैभरि सबै भ्रष्टाचारले छाएकै छ नि। एबिसी जोसुकै होस् न फलानु ढिस्को तपाईँ नभन्नुहोस्, हाम्रो देश भ्रष्टाचारबाट दलदलमा फसेको छ भनौँ न। त्यसको मुक्तिको लागि पनि अब राजा र प्रजा मिलेर देशलाई फेरि शान्ति र यो भ्रष्टाचार मुक्त बनाउन सकिन्छ कि भनेर उहाँ फेरि राजासँग गएर सल्लाह गर्न गएर सुझाव लिन गएर दर्शन भेट्न गएको पनि त हुनसक्छ नि।
नागरिकहरूले न राजावादी न लोकतन्त्रवादी भनेर मेयर शाहलाई चिनिराखेका थिए। उनले पनि जनतालाई झुक्काए झुकाउन चाहिँ मजाले त्यो जरिवाना राजालाई काट्दै गर्दा ज्ञानेन्द्र शाह भनेर लेखे, राजा नि सम्बोधन गरेर लेखे, तर जनताहरूले बालेन शाह त राजावादी होइन रहेछ, राजाको होइन रहेछ भन्दै गर्दा अहिले त छर्लङ्गै भयो नि त, राजापट्टि नै लागेका रहेछन्। बालेन शाहमा कतै कतै राजाकै गन्ध त रहेछ भन्ने कुरो त थाहा भयो नि होइन?
त्यो होइन, त्यो बुझिएन, त्यो कुरा झुट।
अब बुझिन्छ नि होइन? कसरी होइन त?
किनभने राजालाई दर्शन भेटमा जाने बित्तिकै राजावादी, नजाने बित्तिकै राजा विरोधी कुरा हो। कसैलाई भेट्दैमा अहिले मलाई प्रधानमन्त्रीज्यूले बोलाए म अहिले भेट्न जान्छु है।
अनि त्यो पनि होइन, ऊ पनि होइन, यो पनि होइन, के चाहिँ हो त?
किन भन्दाखेरि म अब प्रधानमन्त्रीज्यूको म एमालेको अहिले काङ्ग्रेसको शेरबहादुर देउपा गगन मेरो भाइ हो, उसले बोलाए पनि म भेट्न जान्छु।
त्यो पनि होइन, ऊ पनि होइन, के पनि होइन, के चाहिँ हो त?
तपाईँको स्वतन्त्र व्यक्ति जहाँ पनि जान सक्छन्, म स्वतन्त्र रूपले तपाईँ मिडियामा बोलिरहेको छु त।
ए बोल्न पनि स्वतन्त्र हो बालेनलाई त्यसो भए?
ल, स्वतन्त्र मान्छेले स्वतन्त्र बोल्न पाइँदैन त।
प्रधानमन्त्रीलाई भ्रष्टाचारीको नायक भनिदिन पाइयो?
होइन, पाइयो होइन भनेदेखि भ्रष्टाचारीको समूहमा म गएर उपस्थित गरेर मैले सहयोग गर्न मैले सुहाउँदिनँ, म गर्दिनँ भन्नु।
पाइयो? सरी म आउँदिनँ केपी ओलीज्यू भनेर इङ्ग्लिसमा ठटा खान त के करप्टेड हो कि के करप्ट भनेर
होइन, इङ्ग्लिसमा हिन्दीमा जुनमा बोले पनि एउटा कुरो म आउन सक्दिनँ। म अब यो भ्रष्टाचार कुनै पनि दलको पनि होइन, भ्रष्टाचार विरोधी मान्छे हुँ। यस्तो सभामा आउँदा मलाई पनि आरोप लाग्छ, मलाई दाग लाग्छ, म आउँदिनँ भनिदिनु भयो, के कत्रो ठुलो कुरा भयो।
भ्रष्टाचारको प्रुफ कसरी गर्न सक्छन् त उनले? हावा भएर राति राति लेखिदिने त पाइयो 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 पाइयो
राति लेखिन्छ हो त। यो देशका यत्र बागडोर त तपाईँको राति 12 बजे हुस्की खाएर खुस्की भएर सत्ता परिवर्तन हुन्छ। एउटा बालेनले स्टाटस लेखेर चारवटा अक्षर लेख्न म नि 12 बजे लेख्छु नि। 12 बजे मध्याह्न हुन्छ, राति भए कुल वातावरणले सम्झेर लेख्न पाइयो। दिउँसोभरि बोझ हुन्छ, बिजी हुन्छ, राति लेख्दैमा ठुलो नमान्नुहोस्।
होइन। तपाईँको प्रमाण नपुगी भ्रष्टाचारी भन्न चाहिँ पायो त भने
होइन, प्रमाण नपुगे देश कङ्गाल भएको छ, सबैजना भ्रष्टाचारी हो त, किन नभएको को छ? नगरे भए खोइ त, गरेको छैन भने पुष्टि गर्न पऱ्यो नि। भ्रष्टाचारी जतिको चाहिँ सञ्जालो बोक्ने, भ्रष्टाचार जतिको छातामुनि बनाउने, अनि उहाँलाई स्वतन्त्र हिसाबले आजसम्म भ्रष्टाचार मुक्त बनाउँछु महानगर भनेको व्यक्तिले जान्नु भएन। यसलाई ठुलो कुरा मान्नु पनि परेन, कसैलाई दोष लाउनु पनि परेन, कसैलाई आरोप लाउनु पनि पर्दैन। को को कस्तो कस्तो छ भनेर छातीमा हात राखेर आफूले म भने हुन्छ।
जे जे लेखे पनि पाइयो। त्यसो भए बालेनले जे भने नि जे बोले नि ठिक छ तपाईँको विचारमा।
जे जे लेखे नि भने उपयुक्त कुरा लेख्नु पाइयो। मेरो विचार होइन, उपयुक्त कुरा र ठिक कुरा र जायज कुरा
तपाईँको विचारमा भन्नुहोस् न, किन जनताको कुरा समेटेर बोल्नुहुन्छ? तपाईँको विचार के लाग्छ भने हामीले सोधैछौँ।
होइन। मेरो तपाईँले मेरो मात्रै विचार गर्नु न, मैले बोलेको कुरा नै विचार जनतालाई हुने र लायक हिसाबले बोल्छु नि। कस्तो मेरो मात्र कुरा भने जनताहरूले जे सम्झेको छ, जनताले जे सोचेको छ उहाँले त्यही भन्नुभयो, मैले पनि त्यही बताइदिएँ।
सिधा दुधको दुध पानीको पानी सत्य तथ्य बोल्नुहोस् न त भने तपाईँ
म सत्य नै बोलिरहेको छु, मैले असत्य के बोलेँ?
बालेनको भक्त भएर नबोल्नुहोस्, कुराकानी नगर्नुहोस्।
म बालेनको अन्धभक्त होइन, म बालेनको हनुमान होइन, म एउटा राष्ट्रसेवक हो, स्वतन्त्र नागरिकको हिसाबले बोल्दैछु। आम भुइँ मान्छेदेखि लिएर जनतालाई परेको अन्याय अत्याचारको विषयमा बोलेको छु। राजा र प्रजाको सम्बन्ध जतिखेर पनि हुनसक्छ, भेटघाट गर्नु पनि पाइन्छ। अलिकति शङ्का लाएर भ्रष्टाचार हामीले गरे होइनौँ किन बोल्यौ त खोइ, हामीले के गरेका छौँ भनेर त अलिकति भ्रष्टाचारमा आरोप लागेको मान्छे नि त आउनु पर्यो नि त।
यो न्यु खोजे होइन भने बालेन शाहले मेयरले न्यु खोजे देखेन र भने
न्यु खोजेको होइन, त्यो न्यु खोजेको होइन, लागेको कुरो भने
देशको प्रधानमन्त्री जस्तो गरिमा भयो पदको केपी ओलीलाई चाहिँ भ्रष्टाचारीको नाइके भन्ने नि, अनि राजालाई भेट्न जाने यो लोकतन्त्र गणतन्त्रमा त प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई पो भेट्न जानुपर्ने हो नि, होइन र भने तपाईँले कसरी बुझाउनुहुन्छ?
होइन। त्यो चाकडी बाज, तपाईँको आशावाद, कृपा बहादुर, आशबहादुर, यो एक छाक र एक टाक बहादुरहरू र पछि लागेर भोलि प्रधानमन्त्री राष्ट्रपति सबलाई बदनामी गराएर आफू मालामाल हुने वादी मात्रै त्यसरी लाग्छन्। निष्पक्षवादीले राजा, देश र आफ्नो जनता र प्रजा मिलेर अब अगाडि बढ्न सकिन्छ कि भनेर कुनै पनि सम्मानित व्यक्तिहरूलाई अपमानपूर्ण बोल्न पाइँदैन। सम्माननीय व्यक्तिहरूलाई अपमानपूर्ण बोलेको पनि छैन। हाम्रो भ्रष्टाचारले अलि अन्यतालाई ग्रस्त बनाएको हुनाले म भ्रष्टाचारको कार्यक्रम सबै जम्मा हुने ठाउँ म आउन सकिनँ भनेर उहाँले अनुरोध गर्नलाई कत्रो ठुलो कुरा के भयो त?
भेट्न चाहिँ पर्ने हो नि त भने प्रधानमन्त्री राष्ट्रपतिलाई पो भेट्न पर्ने भने राजालाई भेट्दै गर्दा
भेट्नु पर्ने त चाकडी गरेर मालामाल खाएर यति बजेट हाल्ने, यति खुस्क्याउँथे, यति ल्याइदिन्थे, यति फलानालाई दिन्थे, हजुरको पार्टी अधिवेशनदेखि लिएर सबलाई यति यति भाग लगाइदिन्थे भन्नेले पो गएर भेट्ने त भने।
के कारणले किन भेट्ने कसो भेट्ने भनेर उहाँले बोल्नु पर्छ पर्दैन?
स्वतन्त्रबाट तपाईँको जनताले स्वतन्त्र हिसाबले चुनाव जिताएर पठाएको स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहलाई कि लपन छपन गर्ने भए पो भेट्न जानु पर्यो। लपन छपन नगरे उनीहरूले कसैलाई भेट्नु पनि पर्दैन, कसैलाई अपमान गरेर उहाँले बोलेको पनि छैन। हाम्रो देशका प्रधानमन्त्री सम्माननीय व्यक्तिहरूलाई अभद्र व्यवहार गरेर बोल्नु पनि भएको छैन, बोल्नु पनि हुँदैन
केही समय अगाडि म सबै बैठकको लाइभ हालिदिन्छु भन्ने मान्छेले राजालाई भेट्दै गर्दाको लाइभ भिडियो आउनुपर्छ पर्दैन त? के कुराकानी भयो, कसो कुराकानी भयो, किन गएको, के गर्न गए, यस्तो तरिकाले गएँ, उसो भयो, यताउति भयो भनेर लाइभ आउनुपर्छ पर्दैन?
होइन।
त्यसो भए
अब सुन्नुहोस्, तपाईँले भनेको कुरा जायज हो। लाइभ त महानगरको बजेट, भाषण सम्बन्धी बजेट विनियोजनको विषयमा, बजेट छुट्याउने विषयमा, मिटिङको विषयमा चाहिँ आम दर्शकहरूलाई देखाउनको लागि पो तपाईँको भिडियो देखाएको त। अब राजाको दरबारमा राजाले भेट्न गएर जनता र प्रजाको सल्लाहमा त्यहाँ क्यामेरै छैन, तपाईँलाई के देखाउनु, लाइभ के देखाउनु? कि तपाईँलाई लुसुका लानु पर्यो? तपाईँ देखाइदिनुहोस् लाइभ।
बालेनको पछि मिडिया लाग्दैन, त्यसो भए जाँदैन।
जाँदैन भने जान पाइन्छ त, अब बिना कारण मिडिया के जान्छ भने?
त्यत्रो गोप्य त्यसो भए तपाईँको भनाइअनुसार गोप्य भने गोप्य भेटवार्ता
त्यो गोप्य होइन बाबा, साधारण हो। तपाईँ गोप्य नमान्नुहोस्, तपाईँलाई लगे पनि जान पाउनुहुन्छ, तर कुनै पनि लान पर्ने विषयका कारण होइन त्यो, होइन। अब राजा र प्रजा एउटा स्वतन्त्र नागरिक मान्छेले, एउटा महानगरको मेयरले सरकारलाई भेट्न जानु कुरा, एउटा लागेको कुरा दुई चारवटा विधि चढाउनु कुरा ठुलो कुरा भयो।
त्यो जरिवाना काटे जस्तो चाहिँ नाटकै गरेर रहेछ होइन त? त्यसो भए बालेन शाह
नाटक गरेको होइन, जनिवाला काटेकै हो। यत्रो आम दर्शकदेखि लिएर सारा मिडियाहरूदेखि लिएर सबले खिचेको कुरो, ऊ गरेको कुरो त्यस्तो भन्न पाइन्छ भने त्यो नाटक गरेको होइन।
किन पाइँदैन त?
सरकारलाई भए पनि आखिरी सरकारलाई भए
काटे जस्तो गरे, आफू राम्रै भन्न खोजे होइन।
काटे जस्तो गरे होइन, काटेकै हो, गरेकै हो भने उसो भएदेखि एक फेर आरोप लगाएको मान्छे मलाई हम्म छुरी हान्नु भयो भन्ने मान्छे फेरि मेलमिलाप किन गरे? कटाक्ष गरिराखेको भए भइहाल्यो नि, किन गरे त? पानी बाराबर गरेर मरेतुल्य बनाएको मान्छे फेरि सत्ता गठबन्धनको लागि एक चाहिँ किन भएको त? त्यसो भएको हुनाले राजा नै हो नि सर्व शिखर बाबा। अहिले तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण भनेर हामी मान्छौँ। राजा नभएको मुलुकले अहिले जनता कति अन्यलमा छ, कति भ्रष्टाचार छ, कति मनलागी भएको छ। त्यो कारणले नै अब सुख शान्ति समृद्धि भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ कि भनेर एउटा अभिभावकलाई राजालाई भेट्न जानलाई ठुलो कुरा मानिन्छ।
त्यसो ठुलो कुरो मान्नुहुन्न तपाईँ, ठिकै हो, राम्रै हो भन्नुहुन्छ,
म मान्दिनँ। राम्रो गर्नुपर्छ, राम्रोको लागि जानुपर्छ, राम्रोको लागि गएको होला, नराम्रो भए त्यही कुराको कुरा पछि गरौँला, अहिलेको लागि राम्रै हो।
शरणमा परे नि होइन भन्नुहुन्छ तपाईँ।
शरण यो बाबा शरण पर्ने हो भने बाबुका छोरो जानलाई, एउटा राजाका प्रजा जानलाई ठुलो कुरो हो त भने।
यता स्टेटस ठोकेर उता जानुमा केही न केही रहस्य त भयो नि त।
त्यो रहस्य त अरूलाई रहस्य होला, त्यो रहस्य भए पनि आफ्नो किसिमको रहस्य भोलिको कुरा भोलि दिनमा थाहा होला नि रहस्य के रहेछ।
होइन होइन, तपाईँको लोकतन्त्र गणतन्त्रको यो शासन पद्धतिलाई चाहिँ नराम्रो बनाइँदैन खोजे जस्तो देखिँदैन भने यही लोकतन्त्र गणतन्त्रमा चाहिँ मेयर नम्मे हानी बालेनले, अनि यही लोकतन्त्र गणतन्त्रलाई चाहिँ भ्रष्टाचार पार्टी सबै खराब भ्रष्टाचारी हुन् भन्दै गर्दा उहाँमाथि पनि त दाग लागेको छ नि। महेश बस्नेतले आरोप लगाएका कुराहरू थाहा छ तपाईँलाई?
मलाई हेर्नु सबैले आरोप लगाएको कुरो थाहा छ।
थाहा छ?
लोकतन्त्र गणतन्त्र यो बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र
68 करोड 2 लाख बेरुजु छ अरे, 68 करोड 2 लाख रुपियाँ बेरुजु बनायो अरे बालेन शाहले।
त लगेर पुष्टि गरिदेऊ
त्यो 68 करोड 2 लाख त लगानी हुनु पर्थ्यो नि कुनै ठाउँमा।
हुनु पर्थ्यो। नभएको कुरो कहाँ किन किन भएन, कसरी बेरोजी भयो, कसरी फ्रिज भयो, त्यो कुरा यत्र विज्ञहरू ल्याएर प्रश्न पारेर जनतालाई देखाइदिनु पर्यो। मुख र थुतुनो रिस उठ्या बेला जे बोल्दै नि हुन्छ र? कस्तो कुरा गरे? बालेन्द्र शाहलाई मात्रै होइन भनेको थियो। तपाईँ लोकतन्त्र गणतन्त्र आफ्नो आफ्नो कर्म र मति र गति सबै उहाँहरूले देखाएको छ। बालेन्द्र शाहलाई, राजालाई, तपाईँलाई, मलाई कसैले दोष लाउनु पर्दैन।
सबै पार्टी भ्रष्ट, बालेन शाह मात्र ठिक। त्यसो भए तपाईँको विचारमा
होइन, जसले कर्म राम्रो गर्छ त्यसलाई ठिक मानिन्छ। जो तपाईँ निस्वार्थ हिसाबले चल्छ, जो जनता र देश राष्ट्रलाई अन्य अत्याचारबाट मुक्त गराउँछ, भ्रष्टबाट मुक्त गराउँछ, त्यसलाई मानिन्छ। तपाईँले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ।
त्यो बेरुजु रकम कसरी भयो त बालेन शाहको ठाउँमा?
त कसरी भयो त?
यत्र
विज्ञ छन् नि त्यतिर, अर्थविदहरू छैनन्, उहाँहरूले पुष्टि गर्नु पर्ने, तपाईँले मैले गर्ने हो भने मुखा आएको बेला टक्क बोलिदिया भन्ने मात्रै हुन्छ, पुष्टि गराइदिनु पर्यो।
होइन, त्यो पैसाले कतै लगानी गर्दा केही हुन्थ्यो होला, देश बन्थ्यो होला, महानगर बन्थ्यो होला।
त किन लगानी नगरे भने गर्नु पर्ने उहाँ विज्ञले गएर गर्नु पर्यो नि, क्वेसन गर्नु पर्यो, अनि उहाँले एन्सर दिनुहुन्छ। त्यो तपाईँले र मैले गर्ने कुरा हो र अर्थले गर्ने कुरा त्यो
फ्रान्स फेस्टिभलमा आफैलाई मात्र निमन्त्रणा आएको थियो अरे बालेनलाई है। तर युट्युबर भनौँ अथवा युट्युब चलाउनेहरू र पुराना साथीहरू सरकारी खर्चमा उडाउने निर्णय गरे रे बालेन शाहले भनेर महेश बस्नेतले आरोप लगाएका छन्। यसलाई के गरेर बुझ्नुभयो त?
होइन।
उहाँलाई मात्र निम्तो दियो रे, युट्युबको साथीहरूलाई लयो रे, पुराना साथीहरू कुमारदेखि लिएर सुनिलदेखि लिएर सबैलाई लयो रे भनेर पनि आरोप लागेको छ।
रेखा भएर चाहिँ कुरो म मान्दिनँ।
अब यसलाई के भन्नुहुन्छ त?
खै अब त्यो जम्मू टिम लगाए सरकार, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति जाँदा जम्मू टिम फलाना 50-75 जना भनेर सब आम मिडियादेखि राष्ट्रिय न्युजहरूले भनेकै छ।
माले परीक्षकले त्यो खर्चलाई अवैध मानेर बेरुजु ठहर गरिसक्यो रे। ल अब यसलाई कसरी भन्नु?
त्यो रे होइन, गरेर देखाउनु पर्यो रे, पहिला गरेर देखाउनु पर्यो, बोलेको कुरा पुष्टि गर्नु पर्यो।
ए यहाँ आइसक्यो, गरिसकेको छ,
यदि हो र छ भने कारवाही गर्नु पर्यो।
गरिसकेको छ।
अब युट्युबरको कुरा गर्नुहुन्छ भने उहाँबाट पठाएको न्युज तपाईँलाई चाहिँ साथीले छ भने तपाईँ कहाँ आइपुग्छ, तपाईँले हाल्नुपर्छ, युट्युबमा उहीँ जानुपर्छ भन्ने छैन।
सिप मेलाको नाममा एउटा सेटिङ कम्पनीलाई करोडौँको ठेक्का दियो रे।
त्यो दिए पनि पुष्टि गराइदिनु पर्यो। किन दिएको त? सबलाई भाग लाउनु पर्ने भन्न सक्नु पर्यो नि, महानगरमा बस्नु पर्यो, बोलिदिनु पर्यो, जानु पर्यो। त्यहाँ मात्र कराएर मात्रै हुँदैन। यदि हो भने जसलाई पनि कारवाही हुनुहुन्छ, बालेन्द्र शाह मात्रै कुरा छैन यहाँ।
यही कम्पनीले मेट्रो एफएम न्यायिक समिति शैक्षिक मेला सबैको व्यवस्थापन लिने अनौपचारिक ठेक्का पाएको छ। कागजमा कोटेसन, व्यवहारमा सिधा भागबन्डा भन्ने कुरो महेश बस्नेतले स्ट्याटस डन गर्नु भएको छ।
ठिक छ, उहाँले दन्काको स्ट्याटस दन्क्यो भने
उहाँले लेखेको स्ट्याटस चाहिँ के गलत लाग्छ तपाईँलाई?
अनि गलत लाग्छ भने स्ट्याटस जायज लाग्छ, तर पुष्टि गरिदिनु पर्यो।
मेयर साहबले लेखेको स्ट्याटस सबै ठिक, महेश बस्नेतले लेखेको सबै गलत लाग्छ के लाग्छ?
जसले गरेको होइन, ए महेश बस्नेतले गरे गलत मैले भने पनि छैन, नराम्रो भने पनि छैन। ऊ पनि एउटा प्रखर विकास प्रेमी, एउटा जोस जाँगर भएको युवा शक्तिको मान्छे हो, उसले गरे नराम्रो कुरा होइन। तर कुरा के भने जे जति र बोलेको कुरा र गरेको कुरा आम जनताहरूलाई प्रष्ट तरिकाले देखाइदिनु पर्यो।
आफ्ना प्रचारकहरूलाई सल्लाहकार बनाउने, आफ्ना मिसनमा हिँड्ने ओदाक्षहरूलाई इडी गाडी, इबी गाडी, बजेट र बोनस बाँड्ने रे। क्या मजाको स्ट्याटस यो हो होला।
खोइ हो, म त त्यो मलाई त थाहा छैन, त्यस्तो गरेको कुरा मलाई थाहा भएन। अब कसले गरेको छ पुष्टि गरिदिनु पर्यो। जोस जाँगर भएर एउटा युवा
आफ्नो आफ्नो सुविधाको लागि कार्यालयमा लिफ्ट टोयलेट बनाउँदै सुविधा भोगी स्टाइलिस शासक बन्ने अभ्यास सुरु गरे।
अनि लिफ हाल्ने बित्तिकै त्यो आफ्नो लागि मात्रै हुन्छ भने कस्तो कुरा गरे?
उहाँ चढ्ने ठाउँमा त डग डग लाएर ऊ लिफ्टै हाले।
त्यो हस्पिटलमा हाले लिफ्ट डक्टरको लागि हो कहाँ?
हेर्न जानुभयो तपाईँ हेर्न जानुभएको छ कि नै लिफ्ट हालेको ठाउँमा बालेनले
मैले लिफ्ट सिटमा कहीँ चढ्न पनि जानुपर्ने छैन, मलाई कसैलाई भेटघाट गर्नु पनि छैन, मलाई कुनै प्रतिशोध साध्नु नि छैन, केही लिनु नि छैन, दिनु नि छैन। लेना न देना रामका नाम, स्वतन्त्र रूपले हिँडेको व्यक्ति हुँ। आजसम्म त्यागी तपसी भएर हिँडेको छु, मलाई के मतलब?
डोजर आतङ्क मचाएर हजारौँ घरबारविहीन बनाउने बालेन शाह भनेर पनि यो त सबैलाई थाहा छ, महेश बस्नेतले लेख्नु पर्दैन, डोजर आतङ्क त छ नि महानगरमा।
ल सबैजना मिलेर महेश बस्नेतको मात्र कुरा नगरौँ, सबैजना मिलेर बालेन्द्र शाहलाई हो भने तुरन्त तुरन्त कारवाही गरिदिनु पर्यो।
प्रधानमन्त्री केपी ओलीको पछाडि लाएर तपाईँको यो गलतहरू, यो करतुतले छुट पाउँछ भन्ने कुरा आएको छ महेश बस्नेतको स्ट्याटसबाट। यसलाई कसरी बुझाउन चाहनुहुन्छ तपाईँ?
मैले जसरी पनि मैले भने कि यदि जसुकैको स्ट्याटसको मैले कसैको म कसैको विरोध र सपोर्ट म कसैले गर्दैन। यदि हो भने सम्पूर्ण जनतादेखि लिएर आमी राष्ट्र प्रेमीहरूदेखि लिएर देश विदेशमा बस्न हुने सबैलाई छर्लङ्ग हुने तरिकाले कसरी हुन्छ प्रश्न बनाइदिनु पर्यो, यति अनुरोध गर्न चाहन्छु।
ल ठिक छ, अब अन्त्यमा महेश बस्नेतले केही कुरामा जाउँ। उहाँले के भन्नुभएको थियो भने अब तपाईँको यात्रा पतन भयो बालेनजी, अब हिसाब गर्नुहोस्, दिन गर्नुहोस्, तपाईँको सुरु भयो दिन, के अब यो ठुलै लफडा पर्ने हो क्या? अब यो एमाले र बालेन शाह बिच ठुलै लफडा जोड्दै हुन्छ क्या?
अब लफडा र सफडा भने अब तपाईँ अब हेर्नुहोस्, तपाईँलाई के कुरा गरौँ भने तपाईँले यही कुरा गर्यो, पहिला काटाकाट पानी छम्क्यो, मारामार भयो, अङ्कमाल भयो।
अब
त्यही हाम्रो महेश बस्नेत एउटा हाम्रो पूर्व मन्त्री हाम्रो भाइकैमा गएर फेरि बालेन्द्र शाहले मिठो चौरासी भोजन खाएर आएकै हो, फेरि पनि जानुहुन्छ। उहाँहरूको कुरा के तेल पानी एकै पिना बाहिर हुने कुरा तपाईँ मलाई नगर्नुहोस्, मलाई मात्र गाल पार्नु खोजे तपाईँले।
मेरो लागि त सम्माननीय प्रधानमन्त्रीज्यू नि मेरो लागि ठिक छ, बालेन्द्र शाह ठिक छ, हाम्रो राजा पूर्व नभइकन महाराजा धिराज सरकार पनि ठिक छ, आम नेपाली अन्याय अत्याचारमा परेको जनता पनि मलाई ठिक छ। म स्वतन्त्र हिसाबले बोलेको हो, मलाई कतै पनि आरोप प्रत्यारोप नलाउनुहोस्।
सबै ठिक छ, सबै राम्रो, सबैको जय होस्, सबैको जय होस्।
सबले जे जे गरेको छ राम्रो नराम्रो सबैको जय होस्, राम्रो नराम्रो गर्नेको पनि एक दिन अन्त्य होस्, कुरा मैले त्यति जानेको छु।
तर केही समय अगाडि त बालेन बालेन मात्र भन्दै हुनुहुन्थ्यो तपाईँ। यो स्ट्याटस महेश बस्नेतको स्ट्याटस मैले तपाईँलाई लुइँ लुइँ सुनाएपछि तपाईँ नै हच्किनु भयो नि।
हत्किनु बच्किनु पर्दैन, मैले जसले राम्रो गर्छ, सत्य गर्छ, यथार्थ गर्छ, काला साला कालो केही पनि छैन, सबै मेरो आफ्नै मान्छे हो, तर राम्रो र राम्रो, नराम्रो नराम्रो छुट्टिनुपर्छ भन्ने अनुरोध गर्छु।
अलिकता गलत त छ कि क्या, दालमा कुच काला है भन्ने त सोच्नु भयो क्या? खाऊ खाऊ मरेर जाने बेला कसैले केही लाँदैन, जस्तो नाङ्गो आयो नाङ्गै जान्छौ भन्ने नि सिधिहाल्ने कुरो होइन।
हो भने
खाऊ, अब तपाईँले रोक्नु पनि सक्दैन, छेक्नु पनि सक्दैन, आफ्नो कुरा जनतालाई राख्दै जाने भयो। लाखौँ जनताले तपाईँलाई साथ सपोर्ट दियो भने रोक्न सक्नुहुन्छ होला, नत्र भने खाऊ, अब मरेर जाँदा कसैले लाँदैन होइन।
हजुर, अब हेर्नुहोस्, म त एउटा कुरा तपाईँलाई के भन्छु भने, नल्याएको नलाने ढल्की पोखी जाने, कर्कलाको पानी किन गर्छौ अभिमानी, धेरै भ्रष्टाचार नगर, एक दिन।